अब सुरुको यात्रा रहने बुटोलमा चल्ने इलेक्ट्रिक बस साथीहरू, यस्तो राम्रो ट्राफिक चोक, बेलुकाको विश्राम बाटिका भन्दा फरक नपर्ला। अब झन् दसैँ तिहार लाग्ला हुन्छ के अरे। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। हजुरहरूलाई न्यानो न्यानो स्वागत। न्यानो त के भन्ने, यस्तो गर्मी छ, न्यानो भन्न भएन, चिसो चिसो स्वागत है हजुरहरूलाई। आज हामी यसो बाहिरतिर घुम्न भाटभटेनी जान्छौँ कि गोलपार्क कता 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 जाँदैछौँ। मैले सबै देखाउँछु तपाईँहरूलाई कति गर्मी छ तपाईँहरूकोतिर। ओहो हाम्रो त्यो ल हेर्नुहोस्, मलाई देखिहाल्नु है, यति टल्किछु म बिना क्रिमसित। यस्तो बिजोग गर्मी छ। तपाईँको त पसिनै आएन बा, म त यस्तो पुरै भिजिछु कि पसिनाले मुखमा। के हामी अब यसो बाहिरतिर निस्किन्छौँ, हेर्नु के के हुन्छ, के के ल्याउँछौँ, के के खान्छौँ, के के छौँ, के के छौँ, हेर्नु होला। स्टे ट्युन गाइज भन्छन्, तर अब मैले त केही भन्दिनँ फेरि। ल बाहिर उभिँदा उभिँदै यस्तो हल्का सिरसिर सिरसिर भयो नि हावा लाग्यो। अब लाग्छ कि लाग्छ कि जस्तो छ। अब स्कुटी यहाँ गएपछि त त्यही नि हावा लाग्ने नलाग्ने मतलबै भएन नि, चिसो भइहाल्छ। हाम्रो अब सुरुको यात्रा रहनेछ गोलपार्कको। अब हामी गोलपार्कतिर लाग्यौँ। एक अहिले फर्स्ट यात्रा, सेकेन्ड कता हुन्छ देखाउँछ है। पहिला गोलपार्कतिर जाउँ न, के के छ। भ्याएसम्म त पुरानो के अरे हाम्रो मोमो खाने ठाउँ चिडिया खोला, यहाँ चिन्नुहरूले त चिन्नुहुन्छ, यहाँ गोलपार्क बस्नुहुने। चिडिया खोला जान मन लाग्छ मलाई साह्रै, एकदमै हर मोमो खान मन लागेको छ त्यहाँको। हेरौँ सकेसम्म जान्छौँ त्यहाँ पनि। बुटोलमा चल्ने इलेक्ट्रिक बस साथीहरू, यस्तो राम्रो छ, विदेशको जस्तो छ नि। भित्र होइन, गोलपार्कदेखि भैरवासम्म जान्छ। गोलपार्कदेखि भैरवासम्म जान्छ। कस्तो राम्रो, सिटहरू पनि कति राम्रो छ, सबै कुरा राम्रो छ न, व्यवस्थापन सबै राम्रो छ, सफा छ एकदमै राम्रो। एसी छ अझ, इलेक्ट्रिक गाडी पनि एकदम राम्रो। नेपालमा त अहिले कति राम्रो राम्रो कारहरू आयो नि होइन इलेक्ट्रिक, कति मन पर्छ, के गर्ने। अब बेलुका अफिस टाइम बिदा हुने बेलामै यस्तो भिड भइरहन्छ। अटो जिन्दाबाद, जता पनि जानला। जयकुटी चौकी हो हाम्रो माइक्रो बाजे। ल हेर्नुहोस्, ए इलेक्ट्रिक गाडी ल जुम जुम पो भएछ। ल हेर्नुहोस् इलेक्ट्रिक गाडी ती त्यहाँ छ। अहिले त कस्तो बाँचिन्छ जस्तो भयो, चिसो हावा आएर बल्ल हिँड्नलाई यस्तो चिसो हावा आउँछ के अरे, हर त्यही भएर खालि हिँड्न मन लाग्छ मलाई त भाइ। मान्छे डुकुरा छन्, चिसो हावा आउँछ कि भन्दै डकुराउने गरे। असोजमा नि यस्तो गर्मी भएको त मैले त जानेको थिइनँ भाइ। अहिले त एक्कासी अब असोज लाग्यो, अब कम कम हुन्छ कि भन्दा भन्दै गर्मी हट्टै झन् बढ्यो। 40 पुग्न लाग्यो क्या, 40 पुग्यो क्या हो। त्यहाँ ठोक्केछ क्या लौ हेर ती, त्यहाँ ठोक्केछ जस्तो छ है, ठोक्केछ जस्तो लाग्यो। ठोकेर झगडा गर्न लाग्यो क्या त्यहाँ, त्यही भएर यस्तो डिस्कस परे जस्तो देखिन्छ के यताबाट। ल धुइँकाउनु दुकुराउनु बुढा हाम्रो पनि। नेपाल टेलिकम बुटोलको, ल नेपाल टेलिकमको अफिस यहाँ छ। यो हाट बजार लाइन भइहाल्यो, ठुलो हाट बजार लाग्ने ठाउँ यही हो। ल यहाँभित्र छ ठाउँ त, फेरि यति बाटोमा मात्रै हाट बजार लाग्ने होइन नि।
तार के गर्दो रहेछ यहाँ?
हजुर
तार के गर्न लागेको?
यो सब तार बिछाइरहे हेर्नु न, यो भुइँभरि पुरा तार फुकालेर, यो माथिका तार फुकालेर भुइँभरि गराएको छ। सायद यो यस्तो होला कि केही व्यवस्थित बनाउन होला।
कालो तार हाल्न लागेको।
ए त्यो ए माथि त्यो ऊ के अरे बिजुलीको तार, अहिले कालो तार ऊ फेरिसकेछ त। त्यो नाङ्गो तार हुन्छ नि, हो तिनलाई उ गरेर कालो तार राखेछ कि, त्यही भएर पुरा यिनी वाइफाईका तारहरू हेर्नु त कस्तो बिजोग छ। ल हेर्नुहोस्, ए बरै यस्तो छ यी पुरै झन्त्राङ र जुत्रुङ झत्राङ र जुत्रुङ पुरा काम भइरहेको छ। सायद त्यो कालो तारै बिछाउनु गरिसकेछ, कालो तार टाँगिसकेछ यता त। अहिले खोइ किन त्यो के अरे विद्युतको त नाङ्गो तार अर्को नराख्ने, कालो तार राख्ने भनेर कालो तार राख्न लाग्छ नि जताततै। हाम्रोतिर नि अब राख्छ होला। ल हेर्नु बाटोभरि जताततै यस्तो छ। गोलपार्कको चिडिया खोला आउन लाग्यो हामी, आइसक्यो चिडिया खोलातिरै हो अहिले। पहिला बसेको ठाउँ
नम्बरको उमेर स्विच अफ छ।
हो र। ल आउनु लागेको मान्छेको मोबाइलको स्विच अफ छ, कसरी हो जाने त कोठामा बिर्सिनु रहेछ यहाँ त। कुन पथ भन्ने नि थाहा भएन।
यही बाटो आएको हुन्छ।
यही बाटोमा हो, घर कुन हो नि थाहा छैन।
जानेको त हो तपाईँ होइन र?
बिर्सेँ होला थियो।
यस्तो हेर्नु न, एकचोटि गएपछि थाहा हुन्छ नि त, घर बिर्सियो अरे, फोन स्विच अफ छ, जाने कहाँ हो हामी खै? होला जस्तो छैन, गई होला जस्तो छैन। सामान दिइयो बाबुलाई। अब हामी मोमो खाने ठाउँतिर लाग्न लाग्यो। अब मोमो खाने ठाउँमा खाली भए खाने हो, नत्र धेरै बेर कुर्न भ्याउन्न। अब यतिखेर साँझ खाली नभए घर फर्किने हो, तल तल नमारिकन हामी भाटभटेनी जाने हो कि। यी फेमस मोमो पसलमा आइयो हामी, बुटवलको चिडिया खोलाको। प्याक नै छ अहिले, कोठा कोठा भरि छन् मान्छे, खाली छैन। यता भित्र छन्, कता छन्। यति बेला नि त्यो मोमो पसल प्याक नै छ, त्यही भएर हामी त फर्क्यौँ। धेरै बेर कुर्ने समय छैन हामीलाई। हामी अब भाटभटेनी जानु छ, भाटभटेनी गएर घर जानु छ, खाना बनाउन छ। खाना त अलिकति पाकिसकेछ, खाना पऱ्यो, भाँडासाँडा माझ्न पऱ्यो, यताउता काम गर्न पऱ्यो, त्यही भएर हामी धेरै बेर बसेनौँ। हामी फर्क्यौँ साथीहरू, फर्क्यौँ। मोमो खान लागेर मैले देखाउँछु भनेको थिएँ, के अरे त्यहाँ कस्तो हुन्छ भनेर, कुरो बिग्रियो भएन, अलि अबेला आइयो। यो ट्राफिक चोक बेलुकाको विश्राम बाटिका भन्दा फरक नपर्ला। अब अफिस जाने मान्छेहरूलाई दिनभरि अफिस, अनि बेलुका आएर यता कफी सफी सुकुटी सुकुटी मोमो चाउमिन जे जे खान मन लाग्छ सबैले यहाँ आएर खान्छन् यतातिरकाले। विश्राम बाटिका हो यता गाइजहरूको। ल भाटभटेनीमा आइपुगेको अवस्था। अब जाउँ भित्र जाउँ, भिडै छ। ओहो सामान लिन पनि गाह्रो छ क्या हो यहाँ नि। यहाँ त अब झन् दसैँ तिहार लागालाई हुन्छ के अरे। अर्ग्यानिक अकबरे खुर्सानी प्रति केजी रु 250 साथीहरू, 250। जाउँ जाउँ भित्र जाउँ।
ए।
के लैजाने हो उता चाउचाउतिर जाने हो कि गुडलक चाउचाउ लगाएर च्यालेन्ज गर्ने हो कि गुडलक चाउचाउ लिएर जाउँ। फलफुलहरू त्यता छन्, केही लाने भए। मैले खोजेको चाउचाउ पाइएन साथीहरू, सकियो भन्छन् के अरे यहाँ अहिले सकेछ अरे। अब के लिएर अरू सुपर मार्केटमा पाइएला नि, अन्त जाऊँ न त नभए।
कहाँ पाइन्छ? फेरि जाउँला नि त, जान्छ नि।
नाइट भ्यू, नाइट भ्यू साथीहरू। ल यतिखेर भयो फर्किँदै, अबेले गएको, अब कति बेला फर्किने हो? अबेलै भयो। बाउ छोरीको फेरि यस्तो चलेछ, बिना बर्थडेसित ह्याप्पी बर्थडे टु you अरे। कसैको बर्थडे होइन आना छोरी।
यहाँ छ केक फोटोमा सिधा हाँस्नु अब उ गर्नु पर्यो, त्यसो गर्नु। अब ह्याप्पी बर्थडे टु you.
बाउ छोरी खेल्दै हुनुहुन्छ कि।
ताली बजाउने, ताली त बजाउनु पर्यो नि छिटो।
ल उजा मुढी त सुती, यो मुढी मान्छे।
Happy birthday.
अब आ गरेर सिधै नुनु गर्छिन् छोरी।